ल आयो साथीहरू, यी मुर्रा भैँसीको माल नेपाल काठमाडौँबाट। मुर्रा। यो चाहिँ किन भन्दा चाहिँ हिजो जो कालिम्पोङबाट गुरुजीहरू आउनु भएको थियो कि उहाँहरूले तोङ्बासँग चाहिँ भैँसीको सुकुटी अर्डर गर्नुभयो अनि मेरोमा थिएन र मैले तुरुन्तै नेपालको प्रधानमन्त्रीलाई फोन लगाएर तपाईँको मुर्रा भैँसी चाहिँ मलाई पठाइदिनु पर्यो भनेको अहिले बिहान काठमाडौँबाट पठाएर फ्लाइटमा तल हाम्रो बागडोग्रामा झरेपछि चाहिँ आइपुगेको है। अब यसलाई मजाले पिस गरेर, पिस होइन उयो सेला गरेर चाहिँ यहाँ मजाले सुकाएर चाहिँ तपाईँहरूलाई तोङ्बासँग एकदम, अनि साथमा चाहिँ एक दुई दिनमा चाहिँ फेरि उयो आउँदैछ सुँगुर पनि यहाँ काटेको छैन नि त अहिले हो। सुँगुर काटेको याद पाउनु बित्तिकै सुँगुरको पनि आइहाल्छ फेरि 15-20 किलो। अब चाहिँ तपाईँहरूलाई एकदम तोङ्बासँग टेन्सन भएन कति बजाउने। भैँसी फेरि खतरा रहेछ नि हौ मुर्रा, बोसो डेन्जर, बोसो जति चाहिँ अहिले भुटा लगाइहाल्ने फेरि छिटो। यो केटा हड्डी सड्डी हड्डी नै छैन भनौँ न यसमा, महँगो पर्यो हड्डी बिनाको। कसरी प्लेट बेच्नुपर्ने हो अब कुनै दाम त कडाइ परेको छ। अब त्यो चाहिँ तपाईँले बुझेर कमेन्ट लेखिदिनुहोस् होला दाम कसरी पर्छ।
20 रुपियाँ प्लेट भन्थ्यो होला नि अस्ति पनि त्यस्तो आएको थियो।
त्यो भन्नेले भन्दै गर्छ। यसलाई एकदम पिरो पिरो खालकोसँग चाहिँ तोङ्बा चट्टै खाएर चाहिँ यो हड्डी खुड्डी अलिअलि परेको रहेछ, यो अहिले गइहाल्छ।